भारतको पहलगाम भन्ने ठाउँमा 22 अप्रेल 2025 मा आतंककारीहरूले हमला गरेर 2 दर्जन भन्दा ज्यादा मानिसको मृत्यु भएको छ। अनि यो आतंक हमलाले चाहिँ अहिले युद्धको रूप लिइरहेको छ र भारतबाट पनि पाकिस्तानमा हमला भइरहेको छ। अनि यसरी युद्ध सुरु भएको कारण अब हामी मानिसहरूमा डर पैदा भएको छ कि अब के अवस्था आउने हो, युद्धले कस्तो रूप लिने हो भन्ने कुरा धेरै डरहरू जन्मिराखेको अवस्था छ। अनि यति मात्र त होइन कि रसिया र युक्रेनको युद्ध पनि जारी नै छ, अनि इजरायल र हमास बीचमा सुरु भएको युद्ध पनि जारी नै छ। अनि यी सबै युद्धहरूको परिणाम चाहिँ केवल अनि केवल केवल मानिसहरूको मृत्यु सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। अनि बाइबलमा यसको विषयमा आजभन्दा 2000 वर्ष अगाडि नै भविष्यवाणी स्पष्ट रूपमा गरिएको छ र त्यो कुरा लेखिएको छ। अनि यो भविष्यवाणी येशू ख्रीष्ट आफै स्वयंले गर्नुभएको छ। मत्तीको पुस्तक 24:6, 7, 8 मा हेऱ्यौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो भनेर भनिएको छ। अब यो चाहिँ येशू ख्रीष्टले हुन्छ भनेर आजभन्दा 2000 वर्ष अगाडि नै भन्नुभयो। तर यो हुन्छ भनेर चाहिँ किन भन्नुभयो त भन्दाखेरि येशू ख्रीष्ट पहिलोचोटि मानिसको रूपमा आउनुभयो सबै मानिसहरूलाई मुक्ति दिनको निम्ति, मानिसहरूको पाप क्षमा गर्नको निम्ति, मानिसहरूको पापको ऋण तिर्नको निम्ति, अनि उहाँमा विश्वास गर्नेहरूलाई यसरी बचाउनको निम्ति। तर उहाँ अब फेरि दोस्रोचोटि पनि आउनुहुनेछ। तर दोस्रोचोटि आउनु हुँदाखेरि चाहिँ उहाँ जो हुनुहुन्छ उहाँ त्यही नै आउनुहुनेछ, अर्थात् उहाँ ईश्वर हुनुहुन्छ र ईश्वरकै स्वरूपमा आउनुहुनेछ। र उहाँ दोस्रोचोटि आफ्नै स्वरूपमा, ईश्वरीय स्वरूपमा आउनुहुँदा चाहिँ समस्त मानव जातिहरूको न्याय गर्नको निम्ति आउनुहुनेछ र उहाँले सबै पाप र अधर्महरूलाई मेटाउनुहुनेछ, हटाउनुहुनेछ, तिनीहरूलाई नाश गर्नुहुनेछ र उहाँले केवल धार्मिकता, पवित्रता, शुद्धता, निष्कलङ्कपनहरू मात्रै राख्नुहुनेछ। अनि उहाँले यसरी सही र खराबको बीचमा न्याय गरेर खराबलाई चाहिँ सर्वनाश गर्नुहुनेछ र उहाँ त्यसरी खराबलाई नाश गर्नको निम्ति, पापलाई विनाश गर्नको निम्ति आउनुहुनेछ। र उहाँ आउनभन्दा अगाडि चाहिँ यसरी विभिन्न ठाउँमा देशको विरुद्धमा देश भनेर यहाँ लेखिएको छ, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन भनेर उहाँले भन्नुभएको छ कि यी सबै कुराहरू हुनेछन् म आउनुभन्दा अगाडि, अर्थात् सबै समस्त संसारको न्याय गरिनुभन्दा पहिले यस्ता घटनाहरू घट्नेछन्। तिमीहरू नडराओ, किन भन्दाखेरि यी हुनेछन्, तर अन्त्य चाहिँ त्यति नै बेला हुँदैन। तिमीहरू पश्चाताप गर, प्रार्थना गर र निरन्तर आफूले पाएको पवित्रतालाई नगुमाओ भन्ने उहाँ हामीलाई उत्साह, हौसला र आज्ञा दिनुहुन्छ र हुकुम गर्नुहुन्छ। र यसरी आज मात्रै होइन, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अब यस्तै पारा भयो भनेदेखि तेस्रो विश्वयुद्ध पनि होला जस्तो छ। अनि त्यो भएको कारणले गर्दाखेरि यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि बाइबलका सबै वचनहरू पुरा भइरहेको हामी स्पष्टसँग देखिरहेका छौँ। र हाम्रो परमेश्वर सत्य ईश्वर हुनुभएकोले उहाँ जे बोल्नुहुन्छ त्यो हुन्छ, अनि उहाँका वचनहरू यसै खेर जाँदैनन्। अनि यसरी उहाँले गर्नुभएका भविष्यवाणीहरू पुरा भइरहेको आज हामी देख्छौँ। त्यति मात्रै त होइन, अरू धेरै पनि भविष्यवाणीहरू गरिएका छन् जो येशू ख्रीष्ट आउनुभन्दा अगाडि हुनेछन्। मत्ती 23:9 अझै पढेर म सुनाउँछु तपाईहरूलाई। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्। यो चाहिँ क्रिस्चियनहरूलाई नन क्रिस्चियनहरूले सङ्कष्टको लागि सुम्पिदिनेछन् भनेर भन्दै हुनुहुन्छ। र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ।
तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरेपछि त्यसपछि अन्त्य आउनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यहाँ 12 मा के भनिएको छ? दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। आज हामी घर घरमा झगडा, बाउ छोरामा बेमिल, आमा छोरीमा बेमिल, अनि आफ्नै दाजुभाइमा बेमिल, अनि आफ्नो श्रीमान श्रीमतीमै बेमिल, श्रीमतीले श्रीमानलाई धोका दिइरहेको, श्रीमानले श्रीमतीलाई धोका दिइरहेको, छोराले बाउलाई धोका दिइरहेको, छोरीले आमालाई धोका दिइरहेकी। हामीले यस्ता खालका धेरै घटनाक्रमहरू स्पष्ट रूपमा देखिरहेका छौँ। अनि यो सबै कुरा चाहिँ प्रेम सेलाएर गएको कारणले भइरहेको छ। मानिसहरू आज आफैलाई मात्रै माया गर्ने अनि पैसाको पछि लाग्ने, सत्यको वास्तै नगर्ने, उत्ताउलो, घमण्डी, झगडालु, ईर्ष्यालु, हरेक प्रकारका दुष्टताले भरिएको हामी स्पष्ट रूपमा देखिरहेका छौँ। अनि येशू ख्रीष्टले भन्नुभएको छ यी सबै कुरा दोस्रो आगमन हुनभन्दा अगाडि हुनेछन्। यो चाहिँ किन हुन्छ भन्दाखेरि अब दुष्टको, शैतानको अन्त्यको दिन अति नजिक छ र त्यो नरकमा जान, परमेश्वरको न्यायमा पर्नको निम्ति एक्लै चाहँदैन र त्यसको निम्ति त न्याय फिक्स गरिएकै छ। त्यो त नरककै लागि हो र त्यसकै निम्ति नरक तयार गरिएकै छ। त्यो कुनै पनि हालतले उम्कन पाउने छैन र त्यो निश्चय नै नरकमा जान पर्नेछ, तर त्यो एक्लै जान चाहँदैन। त्यसै कारणले मानिसहरूको हृदय त्यसले यति साह्रो कठोर र भ्रष्ट बनाउनेछ कि बाउको विरुद्धमा छोरा, छोराको विरुद्धमा बाउ, आमाको विरुद्धमा छोरी, छोरीको विरुद्धमा आमा, देशको विरुद्धमा देश, राज्यको विरुद्धमा राज्य, जातिको विरुद्धमा जाति। अनि यसरी त्यसले अनेक प्रकारका भ्रष्टता, द्वन्द्व उत्पन्न गर्नेछ र पृथ्वीमा दुष्टता अति नै बढेको कारणले प्रेम सेलाएर जानेछ, जो तपाईँ र मैले आज स्पष्ट गरी देखेका छौँ। अनि अदनको बगैँचामा पनि उत्पत्ति 3 मा पढ्यौँ भनेदेखि त्यो अदनको बगैँचामा जब पनि मानिसले पापको फल खाए तब मानिस पापमा फसे। अनि जब मानिस पापमा फसे मानिस पूर्ण रूपले शरीर केन्द्रित भएका छन्। अनि मानिस शरीर केन्द्रित भएकै कारण मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हट्ठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने भएका छन्। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ आज शैतानले झन मौका पाएर मानिसको मनलाई झन भ्रष्ट पारेर चाहिँ यसरी विभिन्न आतंक संसारमा फैलाइरहेको छ। अनि येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि यस्ता घटनाहरू घट्नेछन् र यसरी लेखिएको छ, ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन् भनेर भनिएको छ। अर्थात् यस्तो महासङ्कष्टहरू त अझै धेरै आउनेछ, यति साह्रो डरलाग्दो समयहरू आउनेछ कि हरेक चुनिएकाहरू पनि भट्किएर उनीहरू पनि डर र त्रासमा परेर उनीहरूले आफ्नो परमेश्वरमा पाएको विश्वास गुमाउने थिए। तर उनीहरूको खातिर यो सङ्कष्टलाई घटाइएको छ। त्यो चाहिँ भनिएको तपाईँ र मेरो खातिर यस्तो सङ्कष्टहरू घटाइएको छ र प्रभुले आफ्नो आउने समयलाई अरू धेरै लम्ब्याउनु हुने छैन। उहाँले आफ्नो न्यायको दिनलाई प्रकट गर्नको निम्ति अरू धेरै लम्ब्याउनु हुने छैन, तर तपाईँ र मेरो निम्ति अब उहाँ चाँडै आउँदै हुनुहुन्छ र हामीलाई बचाउनु हुनेछ भनेर उहाँ यहाँ भन्दै हुनुहुन्छ। अरू धेरै यस्ता घटनाहरू अझै धेरै घट्नेछन्। कस्तो कस्तो भन्दा, तब तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर। जो आज हामी सुनिरहेका छौँ, कता कोरियातिर येशू आयो अरे, खै के के जाति माता परमेश्वर भन्छन् नि, हो यो सबै झुटो हो। यो हामीलाई भ्रष्ट पार्नको निम्ति, परमेश्वरबाट हामीलाई अलग लानको निम्ति शैतानको रणनीति हो र हामी यस्तो भ्रष्ट कुरामा फस्नु हुँदैन। अनि किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। तर येशू ख्रीष्टको आगमन हुने दिन कस्तो हुन्छ त त्यो दिन चाहिँ भन्दाखेरि ती सङ्कष्टका दिनको तुरुन्तैपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठूलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथ पठाउनेछन् र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि उहाँको आगमनको दिन चाहिँ यसरी हुनेछ। र अन्तत 35मा पुगेपछि भन्नुहुन्छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। यसको अर्थ हो परमेश्वरले बोल्नुभएको यहाँ हर एक शब्द पुरा नभएसम्म कुनै पनि शब्द तलमाथि हुने छैन। बाइबलमा लेखिएको एक एक शब्द पुरा हुने नै छ। त्यसो भएको कारणले गर्दाखेरि यी सबै घटनाहरू घट्ने नै छन्। तपाई र म चाहिँ पश्चाताप गरेर प्रभुको नजिक जाने समय आएको छ र हामी निरन्तर प्रार्थना गर्ने समय आएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन, आमेन।